भयो अत्यन्तै डरलाग्दो अहिलेसम्मकै खतरनाक मुटु काप्ने दुर्घटना। रनिङ सिल कार्यक्रम सकेर फर्केका दुई विद्यार्थी बीच खोलामै अस्ताए। घटनास्थलमा पुग्दा नसोचेको रहस्य बाहिरियो।
त्यो कम्बल मुनि केही छ कि?
कम्बल मुनि खै थाहा भएन।
तान्नु त त्यो हो कि हेर्ने खास।
दर्शकवृन्द, घटना 2082 साल पौष 19 गते साँझ 9 बजेतिरको थियो। रोल्पाको सुनछारी गाउँपालिका वडा नम्बर 1 सेरमबाट सातौं राष्ट्रपति रनिङ सिल कार्यक्रम सकेर सिउरीतर्फ जाँदै गरेको विद्यार्थी सवार गाडी सेरम सिउरी सिमानामा पर्ने लुङ्ग्री नदीको किम्ले घाटमा दुर्घटना हुँदा 12 वर्षीय सुनिल अनि दिपाको घटनास्थलमै मृत्यु भएको थियो भने अन्य 9 जना गम्भीर घाइते छन्। यो हृदय विदारक घटनाले जो कोहीको मुटु छिया छिया पारेको छ। आज हामी घटनास्थलबाट प्रत्यक्ष यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, घटना चाहिँ राति 9 बजे भएको भन्ने सुनिएको छ र यस घटनासँग सम्बन्धित रहेर जो घटनास्थलमा प्रत्यक्ष उद्धार कार्यमा खटिनु भएको थियो, सँगै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूसँग पनि हामी कुराकानी गर्नेछौँ। ड्राइभरले यस्तो ठाउँमा चाहिँ पहिलोपटक गाडी चलाएको भन्ने पनि छ। सँगै यो बाटोको अवस्था एकदमै जीर्ण भएको कारणले गर्दाखेरि, एकदमै खतरनाक भएको कारणले गर्दाखेरि, यहाँ चाहिँ पक्की पुल नभएको कारणले गर्दाखेरि घटना भएको भन्ने बुझिएको छ। खासमा घटना के कारणले भएको हो त्यस विषयमा हामी सम्बन्धित घटनास्थलमै पुगेर घटनामा चाहिँ जो प्रत्यक्ष जसले चाहिँ उद्धार कार्यमा खटिनुभयो उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको सुनछारी गाउँपालिका वडा नम्बर 1 र 4 को सिमानामा जुन गैराती अत्यन्तै दुःखद घटना घटेको थियो सोही घटनास्थलमा छु र घटना घटिसकेपछि प्रत्यक्ष उद्धार कार्यमा खटिनुहुने एकजना सरसँग हामी जोडिएका छौँ। सर, सुरुमा स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम भन्नुहोस् त।
म हर्क घरती मगर, मेरो घर सिउरी, सुनसरी 4 सिउरी हो।
सुनछारी 4।
म चाहिँ यो हाम्रो नेपाल राष्ट्रिय मावि पूर्व विद्यार्थी मञ्चको संयोजक पनि छु अहिले।
हजुर, यो जुन घटना भयो, जुन रनिङ सिल कार्यक्रम सकिए लगत्तै फर्किएको भन्ने छ यो गाडी हो।
हाम्रो चाहिँ सुनसरी गाउँपालिका स्तरीय अन्तर्माध्यमिक विद्यालय स्तरको चाहिँ सातौँ राष्ट्रपति रनिङ सिल प्रतियोगिता यही चाहिँ पौषको 15 देखि सुरु भएर 19 गते चाहिँ समापन भयो हिजो साँझ।
हजुर। हजुर।
यो चाहिँ सुनसरी गाउँपालिकाको आयोजनामा अनि सुनसरी गाउँपालिका वार्ड नम्बर 1 स्थित श्री जनसेवा माविको चाहिँ स्थानीय व्यवस्थापनमा सहआयोजनामा भनौँ न चाहिँ मावि सेरममा चाहिँ भएको थियो।
हजुर। हजुर।
त्यो समापन भइसकेपछि हामी फर्किँदै थियौँ। तिनवटा गाडी थियो हाम्रो, विद्यार्थी अनि सामान, लजिस्टिक सामानहरू सबै भाँडा बर्तनदेखि लिएर ग्यासहरू सबै हामीले यतैबाट लगेका थियौँ। मेसको सबै सामानहरू उठाउनलाई र सबै विद्यार्थी भन्दा तिनवटा गाडी थियो।
हजुर।
तिनवटा गाडीमा चाहिँ पहिलोवाला आउने गाडी चाहिँ यिनीहरू चाहिँ खोलामा चाहिँ गइसकेपछि मृत्यु भएको हो।
पहिलो गाडी ए, सम्भवतः यो सुनछारी गाउँपालिकाकै पहिलो एकदम दुःखद घटना होला सायद, होइन?
यो अहिलेसम्म सामान्यतया घटनाहरू त भएकै थिए, तर यसरी मृत्यु नै हुने गरी, डेथ नै हुने गरी होइन, हामीले चाहिँ गाडीमा चाहिँ थुप्रै मान्छेहरू थियो, खोलामा डुबिसकेपछि हामीले उद्धार गर्दा गर्दै निकाल्दा निकाल्दै हाम्रो कस्तो थियो भने तिनवटा गाडी थियो, अरू 8-10वटा बाइकहरू थियो।
हजुर। हजुर। हजुर।
हामी 5वटा बाइक टारेर हामी पल्लोपट्टि गएका थियौँ। म आफै पनि दुईवटा बाइक टारेँ हाम्रो हेड सरकोसँग।
हजुर।
त्यसो गर्दाखेरि अलिकति हामीले ढिलो गऱ्यौँ। सँगसँगै फेरि गाडीहरूलाई चाहिँ सँगै हिँड्नुपर्छ भन्ने टाइपले चाहिँ हामीले भनेका थियौँ। त्यसो भने गाडीहरू सँगै आयो, हामी पनि यता 5-6 जना मान्छे हुँदाखेरि चाहिँ त्यति चाहिँ गर्न सक्यौँ, नत्र भने अझ धेरै ठुलो क्षति हुन्थ्यो। त्यो चाहिँ दुईजना चाहिँ कस्तो भने अलिक पछाडिको सिटमा प्लस सामानहरूले ड्रम सेटहरू यताउति चाहिँ जेब्राहरू रहेछ, कपडाहरू, त्यसले चाहिँ च्याप्दाखेरि चाहिँ अलिक गाह्रो भयो उनीहरूलाई।
हजुर। हजुर। यो कस्तो घटना भइसकेपछि चोटपटक लागेर मृत्यु भयो अथवा डुबेर कसरी हो यो, कसरी बुझ्नुभयो हजुरले चाहिँ?
यस्तो छ, यो ठ्याक्कै चोटपटकै लाग्ने गरी चाहिँ भएको छैन यो घटना, किनभने हेर्दाखेरि गाडी चाहिँ बिस्तारै ढलेको छ, यो बिचमा गएर यो लिक चाहिँ उसले चाहिँ अलिक पुरा च्यापेको देखिन्छ।
हजुर। हजुर। हजुर।
त्यसो हुँदाखेरि चाहिँ ऊ चाहिँ निस्किन सकेन, बिस्तारै ढल्दाखेरि त्यसरी चोट लागेको चाहिँ होइन मान्छेहरूलाई। यो चाहिँ विशेष त चाहिँ पानीमा डुबेर धेरै मान्छेहरूको चाहिँ त्यसरी चाहिँ घाइते भएको, त्यसरी चाहिँ डेथ भएको थियो।
हजुर। भनेपछि पानीको गहिराइ बढी थियो।
हो, गहिराइले पुरै पानी पुरै डुबिसकेको थियो, अनि उतापट्टिबाट निकाल्नु पर्ने फेरि।
हजुर। हजुर।
त्यसपछि हाम्रो साथीहरू चाहिँ त्यहाँ गएर पछि अब रातिको समयमा होइन भने जस्तो लाइट नहुने मोबाइलको लाइट बालेर चाहिँ हामीले उद्धार गरेको हो। निकाल्दा निकाल्दा चाहिँ दुईजना हामी बाहिर निकालेर यहाँ चाहिँ पम्पिङ गऱ्यौँ।
हजुर।
यो के गर्ने भन्छ, यसरी चाहिँ थिचारेर चाहिँ पानी धेरैको चाहिँ निकालेर हामी होसमा ल्यायौँ 8-10 जनालाई। जो 9 जना हुनुहुन्छ अलि बढी भित्र भएका, बाहिरकाहरू डुब्दै चोबलिँदै निस्के।
हजुर।
सामान्यतया उनीहरूलाई चोटपटक त लागेन, चिसोले त असर गर्यो, तर चाहिँ भित्र भएकाहरूलाई चाहिँ हामीले निकाल्दा निकाल्दा अलिक ढिलो भयो।
हजुर। घटना घटिसकेपछि प्रहरी टोली अथवा अन्य जस्तो यो एम्बुलेन्स आउने कुराहरू केही भयो कि भएन? तत्कालै तपाईँहरूले बोकेर लानुभयो?
यस्तो भयो, हाम्रो त्यसरी दुईवटा गाडी हाम्रो अलरेडी पछाडि थियो।
हजुर
त्यसपछि सँगसँगै चाहिँ हाम्रो पालिका गाडी फर्किँदै रहेछ। हाम्रो अध्यक्षज्यू स्वयं होइन सुनचरी गाउँपालिका गाडीमा अध्यक्ष उपाध्यक्षज्यूहरू प्लस त्यो रनिङ सिलको सुरक्षाको निम्ति खटिएका जो प्रहरीको टिम थियो त्यो उहाँहरू तत्काल आउनुभएको थियो।
हजुर हजुर
हामी आफै पनि रिसिभ गऱ्यौँ, उहाँहरू आउनुभयो। त्यसपछि तत्काल अलि सिरियस चाहिँ 4जना थियो, त्यो मध्ये 4जनालाई चाहिँ हामीले पालिका गाडीमा तत्काल पठाएको सुरुमा।
हजुर हजुर
त्यसमध्येमा 2जनाको डेथ भएछ, 2जना चाहिँ अहिले पनि अलिक सिरियस छ र 1जना चाहिँ आइसियुमा छ भन्ने छ। बाँकीलाई चाहिँ फेरि हामीले त्यो हामीले नै लिएको गाडीमा फेरि राखेर फेरि पठाएको, अलिक सामान्यहरूलाई चाहिँ पछि। त्यसरी लगत्तै हामी दुईवटा गाडीलाई उता पठाएर एम्बुलेन्स आउने कुरा भएन। अरू बाँकी पुलिस भनेको चाहिँ हाम्रो त्यहीबाट खटिए भयो। अनि पालिकाको टिम, अरू चाहिँ हाम्रो यो जो रनिङ सिलको लागि खटिएका सुनचरी गाउँपालिका अन्य कर्मचारीको टिम सबै र हामी चाहिँ जति चाहिँ विद्यार्थी थियौँ, जति शिक्षक थियौँ बाहिर, जति चाहिँ जनप्रतिनिधिहरू, अरू चाहिँ व्यवस्थापनमा खटिएका साथीहरूको सबैको चाहिँ सबैले चाहिँ मिलेर चाहिँ हामीले जो सकेको उद्धार गऱ्यौँ। गर्दा गर्दै पनि हामीले चाहिँ त्यो पानीको चाहिँ गहिराइ बढी, त्यसपछि चाहिँ कतिजना छ त्यहाँ एकिङ तत्काल चाहिँ गर्न नसक्दाखेरि र त्यहाँ जान सक्ने स्थिति। अर्को कुरा ढोका खोल्नै सकेन, त्यो सिसा फोर्नै लाग्यो अब अलिकति टाइम होइन, सिसा फोर्दा के गर्नु हो, यसरी आउँदाखेरि यसरी चाहिँ गएछ कि यतापट्टि गयो।
हजुर हजुर। भनेपछि यो साइडमा पल्टियो गाडी, यतापट्टि जुन पानीको गहिराइ छ त्यति साइडमा पल्टियो।
हो, त्यो गहिराइतिरै पल्ट्यो कि उसले के सोच्यो होला भने यो पहिलोचोटि आएको, यो अस्ति भर्खर बनाएको यो बाटो, यो सिजनमा पहिलोचोटि उताबाट आउने सुनचरबाट यसरी माथि सेरम गयो, फर्स्ट फर्किँदै थियो।
ए हजुर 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 हजुर
अनि उसलाई चाहिँ यहाँको बारेमा थाहा नभएर पनि उसले यता ठिकै होला भनेर हाल्यो जस्तो लाग्यो। राति थियो, लाइटिङमा फेरि अलिक बराबर जस्तो देखियो।
हजुर हजुर। अब यो एउटा एकदमै दुःखद लाग्दो घटना छ। विद्यार्थीको भविष्य जुन अब खेलमा समावेश भएर त्यो पुरस्कार जितेर आफ्नो खुसी चाहिँ सेयर गर्ने, परिवारमा चाहिँ सेयर गरौँ भन्ने एउटा खुसी मनाउँदै आउनु भएको थियो। हामीले प्रत्यक्ष घटनास्थलमा आइरहँदाखेरि जुन के अरे पुरस्कार पाएका कपहरू भेटिए, मोबाइलहरू भेटिए, यहाँनिर एकदम यो दुःखद लाग्दो घटना छ। अब यो घटनालाई लिएर के भन्न चाहनुहुन्छ? यो बाटोघाटोको समस्या हो अथवा गाडीको कन्डिसन खराब थियो अथवा कसरी चाहिँ यो घटना घट्न पुग्यो? तपाईँले प्रत्यक्ष तपाईँ हुनुहुन्थ्यो नि त त्यति बेला, के बुझ्नु भएको छ?
हजुर, जसरी यहाँले भन्नुभयो त्यसरी नै हाम्रो नेरामावि सिउरी र नेरामावि खगामको बिचमा कडा प्रतिस्पर्धा हुँदै आएको छ पहिलेदेखि नै।
हजुर हजुर
पोहोर साल चाहिँ खगाम दोस्रो हामी फर्स्ट भयौँ, यो साल फेरि कडा कम्पिटिसनका साथ चाहिँ हामी सेकेन्ड भयौँ, खगाम फर्स्ट भयो।
हजुर
त्यसरी हामी पालिकामै चाहिँ सेकेन्ड भएपछि हामी त्यो सेलिब्रेसन, हामी चाहिँ रमाइलो के अरे यो चाहिँ खुसियालीका साथ नै हामी गाडीमा सबै चाहिँ हामी रमाउँदै आइराखेका थियौँ। कतिपय बाइकमा थियौँ, अझ भन्नुहुन्छ भने स्कुलमा चाहिँ हाम्रो मेच चलिराखेको थियो, त्यतै रमाइलो गर्ने भनेर हामी त्यो टार्गेटका साथ हिँडिराखेका थियौँ। अनि जाँदा जाँदै चाहिँ यहाँ चाहिँ 81 घटना घटिसकेपछि हामी चाहिँ सिङ्गो चाहिँ हामी स्तब्ध छौँ। किन हामी भनौँ न विगत 5-6 महिनादेखि चाहिँ हाम्रो होस्टेल बसेर चाहिँ विद्यार्थीहरू चाहिँ तयारी गरिराखेको र यो 5 दिनसम्म चलेको जो चाहिँ रनिङ सिल प्रतियोगितामा कडा मेहनतका साथ चाहिँ होइन सेकेन्ड तपाईँको विभिन्न विधामा चाहिँ हामीले 6वटा स्वर्ण, त्यस्तै काँस्यहरू, त्यस्तै चाहिँ रजतहरू लिएर चाहिँ हामी 9वटा माविमा चाहिँ हामी सेकेन्ड पोजिसनमा लिएर चाहिँ हामी गइराखेका थियौँ र हाम्रो खुसियाली मनाउने कुरा थियो।
हजुर।
जहाँ।